रसुवामा आएको अचानकको भयावह बाढीको खबरले यतिबेला सिंगो देशलाई नै स्तब्ध बनाएको छ। एकाएक आएको बाढीले जनजीवनमा ठूलो असर पार्नुका साथै मानवीय क्षति र भौतिक संरचनामा समेत व्यापक क्षति पुर्याएको खबरहरू सार्वजनिक भइरहेका छन्। यस विपदको घडीमा हामी यहाँहरूमाझ निरन्तर ताजा सत्य तथ्य खबरका साथमा उपस्थित भइरहेका छौँ। नमस्कार दर्शकवृन्द, रसुवा बाढी अपडेटको टप 20 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख अपडेटहरू। रसुवामा तिब्बतबाट भोटेकोशी नदीमा आएको भीषण बाढीका कारण 9वटा वाणिज्य बैंकका शाखाहरूमा पूर्ण रूपमा क्षति। नेपाल बैंकर्स एसोसिएसनका अनुसार प्रभावित क्षेत्रमा संचार र इन्टरनेट सेवा क्षतिग्रस्त हुँदा आधाभन्दा बढी कर्मचारीसँग सम्पर्क हुन सकेन। बाढीग्रस्त क्षेत्रमा आवत जावत बन्द रहेको र क्षतिको पूर्ण विवरण सङ्कलन कार्य जारी रहेको एसोसिएसनको जानकारी। रसुवाको भोटेकोशी र त्रिशुली नदीमा आएको आकस्मिक बाढीमा परी घाइते भएकाहरूको उद्धार कार्य तीव्र। प्रभावित क्षेत्रमा घाइतेहरूलाई नेपाली सेना तथा सुरक्षा निकायको सहयोगमा हेलिकप्टर मार्फत काठमाडौँस्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ल्याइयो। विमानस्थलबाट उनीहरूलाई तत्काल उपचारका लागि राजधानीका विभिन्न अस्पतालहरूमा पठाइयो। सरकारले बाढीबाट अत्याधिक प्रभावित भएका 3 जिल्लालाई आपतकालीन निर्णय गर्दै विपद सङ्कटग्रस्त क्षेत्र घोषणा। मन्त्री परिषदको आकस्मिक बैठक मार्फत रसुवा, नुवाकोट र धादिङलाई आगामी 3 महिनाका लागि सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय। प्रभावित क्षेत्रमा आवश्यक राहत, उद्धार र पुनर्स्थापनाका लागि फिल्डमै खटिन सम्बन्धित मन्त्रीहरूलाई निर्देशन। भोटेकोशी बाढीमा परी घाइते भएका 24 जनालाई उपचारका लागि रसुवा अस्पताल ल्याइयो। अस्पतालका सूचना अधिकारी नरेन्द्र थापाका अनुसार उपचारका क्रममा 1 जनाको मृत्यु, 6 जना गम्भीर घाइतेलाई थप उपचारका लागि अन्यत्र रेफर। अस्पतालमा स्वास्थ्यकर्मी र सुरक्षा निकायको टोली परिचालन गरी घाइतेहरूको उद्धार र उपचार सेवालाई निरन्तरता दिइँदै। पोखराको पालुङटारबाट तीर्थयात्री बोकेर रसुवाको गोसाइकुण्ड गएको बस सम्पर्कविहीन। 38 जना यात्रु बोकेको ग 2 ख 1152 नम्बरको बस बाढी प्रभावित क्षेत्रमा बेपत्ता। जिल्ला प्रहरी कार्यालय गोर्खाका अनुसार बसबाट हाम फालेर 4 जना मात्रै सम्पर्कमा आएका छन् भने बाँकी 34 यात्रीको खोजी जारी। सोही टोलीसँगै रहेका अन्य 2 माइक्रोबस भने सुरक्षित रूपमा सम्पर्कमा आए। रसुवामा आएको भीषण बाढीका कारण सञ्चालनमा रहेका र निर्माणाधीन गरी कुल 13वटा जलविद्युत आयोजनामा असर पर्यो। नेपाल विद्युत प्राधिकरणका अनुसार बाढीले 354 मेगावाट क्षमताका सञ्चालनमा रहेका 8 र 394 मेगावाट क्षमताका 5वटा निर्माणाधीन आयोजना प्रभावित। माथिल्लो त्रिशुली 1, रसुवागढी लगायतका प्रमुख आयोजनाहरू प्रभावित भएपछि स्थलगत अध्ययनपछि मात्रै वास्तविक क्षतिको यकिन विवरण आउने। भोटेकोशी नदीमा आएको आकस्मिक बाढीका कारण तटीय क्षेत्रमा ठूलो मानवीय क्षति। बागमती प्रदेश प्रहरी प्रमुख दीपक रेग्मीका अनुसार बाढीले बगाएर ल्याएका मध्ये हालसम्म 7वटा शव फेला। नुवाकोटको नदी किनारमा 3 र धादिङमा 4वटा शव भेटिएको प्रहरीको भनाई। बेपत्ता भएकाहरूको खोजी कार्य तथा घाइतेहरूको उद्धार कार्य जारी। हिम पहिरोपछि चीनतर्फ नदी थुनिएर अचानक बाँध फुट्दा भोटेकोशी र त्रिशुली नदीमा भीषण बाढी आएको बाढी पूर्वानुमान महाशाखाको भनाई। नदी थुनिएको स्थानमा तालको पानी पूर्ण रूपमा नखुलेका कारण तटीय क्षेत्रमा अझै पनि उच्च जोखिम कायम। यस आपतकालीन परिस्थितिमा मुगलिनसम्मका नदी किनारका बासिन्दाहरूलाई पूर्ण सतर्कता अपनाउन र सुरक्षित स्थानमा बस्न महाशाखाको विशेष अनुरोध। रसुवामा आएको भीषण बाढीका कारण प्रभावित नागरिकको उद्धार तथा राहत कार्यलाई थप प्रभावकारी बनाउन गृहमन्त्री सुदन गुरुङ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगे। मन्त्री गुरुङले प्रभावित क्षेत्रका नागरिकलाई सुरक्षित स्थानमा ल्याउने र उद्धार कार्यलाई तीव्र पार्ने तयारीका बारेमा स्थलगत रूपमा लिए जानकारी। आपतकालीन उद्धारका लागि सम्पूर्ण सुरक्षा निकाय र सम्बद्ध संयन्त्रहरूलाई पूर्ण रूपमा सक्रिय रहन गृह मन्त्रालयको निर्देशन। रसुवा, नुवाकोट र धादिङमा बाढीले पुर्याएको ठूलो मानवीय तथा भौतिक क्षतिकै बीच समाज कल्याण परिषदद्वारा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थालाई तत्काल उद्धार, राहत र पुनर्स्थापनामा जुट्न आह्वान। परिषदले एक सूचना जारी गर्दै प्रभावित क्षेत्रमा राहत कार्यक्रम सञ्चालन गर्दा स्थानीय तह तथा जिल्ला प्रशासन कार्यालयसँग अनिवार्य समन्वय गर्न गर्यो अनुरोध। सबै सामाजिक संस्थाहरूलाई विपदको यस घडीमा पीडितको सहायताका लागि सक्रिय रूपमा परिचालित हुन आग्रह। रसुवा बाढी प्रभावित क्षेत्रमा उद्धारमा खटिएका हेलिकप्टरहरूलाई इन्धन भर्न सहज बनाउने उद्देश्यले नेपाल आयल निगमले 16,000 लिटर क्षमताको रिफ्युलर गाडी नुवाकोटतर्फ पठायो। सिनामंगल हवाई इन्धन डिपोका अनुसार आपतकालीन अवस्थालाई मध्यनजर गर्दै पहिलो पटक विमानस्थल बाहिर यस्तो गाडी पठाइएकोमा उद्धार कार्यमा खटिएका हेलिकप्टरहरूलाई काठमाडौँ फर्किनुपर्ने बाध्यता हट्ने र उद्धार कार्य अझ छिटो तथा प्रभावकारी हुने विश्वास। रसुवागढी भन्सार कार्यालयमा कार्यरत कर्मचारीहरूमध्ये 25 जना सम्पर्कमा आए। अर्थ मन्त्रालयका अनुसार भन्सार कार्यालयका प्रमुख राजेन्द्र ढुङ्गाना सहित 25 जना कर्मचारी सुरक्षित रूपमा सम्पर्कमा। कुल 36 स्थायी दरबन्दी रहेको यस भन्सारमा कार्यरत 11 जना स्थायी तथा 3 जना करार र ज्यालादारी गरी कुल 14 जना कर्मचारी हालसम्म सम्पर्कविहीन। उनीहरूको खोजी तथा उद्धारका लागि सम्बद्ध निकायबाट तीव्र प्रयास भइरहेको मन्त्रालयको जानकारी।
सरकारले भोटेकोशी नदीमा आएको बाढीमा परी घाइते नागरिकहरूको निशुल्क स्वास्थ्य उपचार गरिदिने मन्त्री परिषदको आकस्मिक बैठकका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता तथा शिक्षा मन्त्री सस्मित पोखरेलले घाइतेहरूको उपचारका लागि स्वास्थ्य मन्त्रालय, नेपाली सेना र सरकारी अस्पतालहरूले आवश्यक व्यवस्था मिलाएको दिए जानकारी। प्रभावित क्षेत्रमा घाइते तथा बिचल्लीमा परेकाहरूको तत्काल उद्धार गर्न गृह मन्त्रालयलाई निर्देशन दिँदै नेपाली सेना र निजी क्षेत्रका हेलिकप्टरहरू समेत परिचालन। रसुवाको भोटेकोशी हुँदै त्रिशुली नदीमा आएको बाढीले नुवाकोटमा इतिहासकै ठूलो भौतिक क्षति पुर्यायो। बाढीका कारण सरकारी कार्यालय, बजार, पुल तथा विद्यालयहरू बगाउँदा विदुर नगरपालिका स्थित नयाँ कारागारको तल्लो तल्ला र कम्पाउन्डमा क्षति। करोडौं लगानीको बाल सुधार गृहको संरचनालाई खोलाले बगायो। सञ्चार सेवा र वाकी टकी समेत अवरुद्ध हुँदा क्षतिको यकिन विवरण सङ्कलनमा कठिनाई भएको सहायक प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद हुमागाईले दिए जानकारी। रसुवाको भोटेकोशी नदीमा आएको भीषण बाढीको यकिन कारण अझै खुल्न नसके पनि हिमताल विस्फोट, हिम पहिरो वा नदी थुनिएर अचानक बाँध फुट्दा बाढी आएको विज्ञहरूको अनुमान। तिब्बततर्फबाट आएको हिम पहिरो पर्मेफस्ट पग्लिएर आएको लेदो वा हिमाली ताल फुटेर यस्तो अकल्पनीय क्षति भएको हुन सक्ने भूगोलविद तथा प्राध्यापकहरूको भनाई। तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन र विशेष सावधानी अपनाउन सर्वसाधारणलाई जल तथा मौसम विज्ञान विभागको आग्रह। रसुवाको 20 मेगावाट क्षमताको लाङटाङ जलविद्युत आयोजनाको सुरुङभित्र 25 भन्दा बढी मजदुरहरू फसे। इपानका सचिव तथा कम्पनीका प्रबन्ध निर्देशक विजय मोहन भट्टराईका अनुसार नदीको सतहभन्दा करिब 100 मिटर माथि सुरुङमा काम गरिरहेका मजदुरहरू बाढीका कारण बाहिरिन नसकेर भित्रै फसेकोमा उनीहरूसँग मोबाइल सम्पर्क समेत हुन सकेन। आयोजना क्षेत्रमा करिब 60 मजदुर कार्यरत रहेकोमा हेड वर्कर्सका कर्मचारी सुरक्षित र अन्य मजदुरहरूको खोजी तथा उद्धारका लागि पहल जारी। बाढी प्रभावित क्षेत्रमा उद्धार कार्यलाई सहज बनाउन ड्रोन उडाउन अनुमति लिनु नपर्ने। प्रभावित 6 जिल्लामा ड्रोन सञ्चालकहरूले हटलाइन नम्बर 1234 मा सम्पर्क गरेर उडाउन सक्ने। बाढीमा फँसेका नागरिकहरूलाई हेलिकप्टरको ध्यान आकर्षण गर्न आगो बालेर धुवा निकाल्न र वाट्सएप मार्फत जियो लोकेसन सेयर गर्न पनि सरकारको आग्रह। छिमेकी राष्ट्रहरूसँग पनि समन्वय गरी उद्धारका लागि 11वटा हेलिकप्टर तयारी अवस्थामा राखियो। रसुवाको भोटेकोशीमा आएको भीषण बाढीले त्रिशुली स्थित माछा अनुसन्धान केन्द्रलाई पूर्ण रूपमा बगायो। केन्द्रका भौतिक संरचना, माछा तथा करोडौंको सम्पत्ति नष्ट हुँदा त्यहाँ कार्यरत कर्मचारीहरू भागेर जोगिटार स्कुल परिसरमा शरण लिएर बस्दै पछाडिबाट पानीले लखर्दै आएको अवस्थामा बाटो परिवर्तन गरेर ज्यान बचाउन सफल भएको पीडितहरूको भनाई। हाल 8 जना कर्मचारीहरू सुरक्षित उद्धारको प्रतीक्षामा। रसुवाबाट आएको बाढी त्रिशुली नदीमा मिसिँदा नुवाकोटको विदुर नगरपालिका स्थित देवीघाट क्षेत्रमा ठूलो त्रास फैलियो। बाढीको उच्च बहावबाट बच्नका लागि रुखमा चढेर ज्यान जोगाएका एक महिला र एक पुरुषको सशस्त्र प्रहरी र स्थानीय बासिन्दाको सहयोगमा सकुशल उद्धार। घटनाको जानकारी पाउन साथ सो क्षेत्रमा हेलिकप्टर समेत परिचालन। भोटेकोशीको आकस्मिक बाढीले रसुवा र नुवाकोटका तटीय क्षेत्रहरूमा ठूलो भौतिक तथा मानवीय जोखिम सृजना गर्यो। र रसुवामा आएको भीषण बाढीका कारण विभिन्न क्षेत्रमा घुम्न गएका 384 जना आन्तरिक तथा बाह्य पर्यटक सम्पर्कविहीन। ट्राभल एजेन्सीहरूबाट प्राप्त तथ्याङ्क र सुरक्षा निकायसँगको समन्वयमा यो विवरण सार्वजनिक गरेको नेपाल पर्यटन बोर्डको जानकारी। सम्पर्कविहीन हुनेमा 291 जना विदेशी र 93 जना नेपाली पर्यटक। सम्बन्धित निकायले उनीहरूको खोजी तथा उद्धारका लागि विभिन्न माध्यमबाट प्रयासहरू तीव्र पार्दै। अहिलेलाई रसुवा बाढी अपडेट बुलेटिन यति नै। देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद। सुरक्षित र सतर्क रही नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।